हेलो साथीहरू, सबैलाई गुड मर्निङ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म रोल्पामा मर्निङ वाक गरेर फर्किँदैछु। यो मेरो एउटा रेगुलर रुटिन हो, जहिले म बिहान चाहिँ मर्निङ वाक गर्छु। र मैले मर्निङ वाक गर्न लागेको लगभग लगभग एक वर्ष भयो साथीहरू। मलाई के लाग्छ भने साथीहरू, आफ्नो शरीरभन्दा ठुलो कुरो लाइफमा केही चिज पनि छैन साथीहरू है, केही चिज पनि छैन। यदि शरीर राम्रो छ भने सबै राम्रो छ, सबै राम्रा छन् है, सबैले माया गर्छन्। यदि शरीर आफ्नो राम्रो छैन भने कसैले पनि राम्रो मान्दैन हेर्नुहोस्। र राम्रो मान्ने मान्छे पनि राम्रो मान्न छोड्छ साथीहरू है। त्यसैले आफ्नो शरीरको ख्याल राख्ने भनेको आफूले नै हो साथीहरू है। त्यही भएर आफ्नो शरीरको लागि थोरै भए पनि टाइम छुट्याउनुहोस् भन्छु म। र एउटा कुरा चाहिँ साथीहरू, यो मैले चाहिँ मर्निङ वाक किन गर्न थालेँ त भन्ने कुरामा चाहिँ म आज विशेष कुरा गर्न चाहन्छु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। खासमा यो मर्निङ वाक गर्नुको पछाडि मलाई चाहिँ एकदमै ग्यास्ट्रिक भएर चाहिँ एकदमै सतायो साथीहरू है। ग्यास्ट्रिकको पीडित कोही हुनुहुन्छ भने त्यो सबैभन्दा म छु जस्तो फिल हुन्छ साथीहरू मलाई अहिले है। मलाई ग्यास्ट्रिकले यतिसम्म सतायो साथीहरू, यतिसम्म सतायो कि काठमाडौँका ठुला ठुला हस्पिटलमा मैले उपचार गर्दा पनि त्यो सन्चो हुन सकेन साथीहरू है। मैले टिचिङमा गरेँ, ग्रान्डीमा गरेँ, हेम्समा गरेँ, कोलोनोस्कोपी गरेँ, इन्डोस्कोपी गरेँ, सबै गरेँ साथीहरू है, केही पनि नदेखिने। खासमा एक्ज्याक्टली मलाई केही पनि नदेखिने, घाउ पनि नभएको, अल्सर पनि नभएको है, तर ग्यास्ट्रिकै हो भन्थ्यो। मेरो प्रब्लम चाहिँ यो पेट पोलेको जस्तो फिल हुने। त्यसपछि हरेक ठाउँ उपचार गर्दा पनि ठिक नभएपछि म चाहिँ हुक्के साथीहरू, म काठमाडौँ चाहिँ मास्टर पढ्न गएको थिएँ। त्यसपछि म दाङ आएँ साथीहरू है। दाङ आइसकेपछि आयुर्वेदिकले पनि सन्चो गर्छ ग्यास्ट्रिक भनेको भन्ने कुरा सुनिसकेपछि म तुलसीपुरको कञ्चन आयुर्वेदिक क्लिनिकमा गएर चाहिँ उपचार गरेँ। गरिसकेपछि त्यो चिजले अलिकति भए पनि हदसम्म चाहिँ काम चाहिँ गर्यो। जब औषधि सकियो त्यसपछि फेरि त्यो पुनः फेरि बल्झियो, ग्यास्ट्रिक फेरि पुनः बल्झियो, त्यस्तै भइदियो। एउटा पोइन्टमा गएर यतिसम्मको होप हारिसकेको थिएँ साथीहरू मैले कि दाल र भात खाँदाखेरि पनि मेरो शरीरले पचाउन सकेन साथीहरू है। यतिसम्मको पोइन्टमा पुगेर म एकदमै हारिसकेको थिएँ, जिन्दगीसँग हारिसकेको थिएँ साथीहरू है। ग्यास्ट्रिक त्यतिसम्मको भएको थियो मलाई। र त्यस्तो भइसकेपछि मलाई 6-7 चोटि डायरिया पनि भयो त्यसै बेलामा। र म एकदमै एकदमै कमजोर भइसकेपछि आमाले चाहिँ सलानी पानी चढाउन लगेर अलिकति भए पनि म ठिक भएँ साथीहरू। त्यसपछि अब दाल र भात पच्दैन भनेपछि अरू के चिज पच्ला साथीहरू, ल भन्नुहोस्। सिम्पल जाउलो जस्तो चिज पचेन मेरो शरीरमा। त्यसपछि मैले आफ्नो शरीरमा होप हारिसकेको थिएँ साथीहरू है। अब मलाई लाग्छ अब म बाँच्दिनँ जस्तो फिल भइरहेको थियो मलाई है। त्यसपछि औषधि गर्दा पनि ठिक हुन्न, जे गर्दा पनि ठिक हुँदैन भने मैले युट्युबहरू पनि हेर्थेँ कि साथीहरू, योगाको कुराहरू, वाकको कुराहरू, एक्सर्साइजका कुराहरू है। अनि अब एउटै उपाय छ लाइफमा, यदि बाँच्नु छ भने एक्सर्साइज गर्नुपर्छ जस्तो फिल भयो साथीहरू। मेरो वेट पनि लस भइसकेको थियो, त्यहीमा पनि म धेरै एक्सर्साइज वेट लस हुने टाइपको भन्दा पनि मर्निङ वाक चाहिँ मैले रेगुलर गर्न थालेँ साथीहरू है। मर्निङ वाक गर्न थालिसकेपछि त्यसपछि म रेगुलर 5 दिन जति मर्निङ वाक गरिसकेपछि मेरो शरीरमा केही चेन्ज आयो साथीहरू है, केही चेन्ज आयो। त्यसपछि लाइफमा बाँच्ने यदि केही चिजले बचाउँछ भने त्यो भनेको मर्निङ वाक नै हो जस्तो फिल भयो साथीहरू है मलाई। किनभने काठमाडौँका त्यस्ता प्रसिद्ध हस्पिटलमा मैले उपचार गर्दा त ठिक भएन भने अब एउटै उपाय छ, त्यो एक्सर्साइज भनेर मैले लागेको हो। आफ्नो शरीरलाई चाहिँ केही समय दिएको हो मैले। त्यसपछि बिस्तारै चेन्ज आयो है। चेन्ज आइसकेपछि मैले त्यो मर्निङ वाक रुटिनलाई चाहिँ रेगुलर गर्न थालेँ। आफूले योगाहरू पनि गरेँ। योगाहरूमा चाहिँ कोब्रा पोज अनि ब्रिज पोज अनि कपालभाती, अनुलोम विलोम यस्ता चिजहरू मैले मजाले गर्थेँ। आफ्नो शरीरलाई एकदमै टाइम दिएँ साथीहरू। त्यसपछि म धेरै रिकभर भएँ र अहिले गर्न लागेको मर्निङ वाक गर्न लागेको पनि लगभग 1 वर्षभन्दा बढी भइसक्यो साथीहरू। र म के भन्छु भने जति पनि तपाईँहरू जे रोगसँग पनि यदि पीडित हुनुहुन्छ भने, औषधि खाइराख्नु भएको छ भने एउटै उपाय हो, त्यो भनेको फिजिकल एक्सर्साइज है। फिजिकल एक्सर्साइज जतिको इम्पोर्टेन्ट औषधिभन्दा पनि धेरै गुणा ठुलो चिज मलाई लाग्छ यो संसारमा केही छैन। र अर्को कुरा, खानपिनमा पनि हजुरहरूले कम्प्रोमाइज गर्नै पर्छ। खानपिनमा तपाईँहरूले बाहिरको जङ्क फुडहरू नखाने है, सिम्पल खानाहरू खाने, धेरै पिरो नखाने, त्यो टाइपले आफ्नो डेली रुटिनमा खानाको पनि ब्यालेन्स गर्नै पर्छ। एक्सर्साइजहरू पनि आफ्नो समय दिइराख्नु पऱ्यो बडीलाई है। यसरी चाहिँ गर्दाखेरि अहिले चाहिँ मलाई एकदमै नर्मल छ साथीहरू, जे खाए पनि पच्छ। म धेरै जसो बाहिरको चिज खाँदै खाँदैन, जङ्क फुड, चाउचाउ यिनी चिजहरू, मोमोहरू कहिलेकाहीँ संयोगवश 1 महिना 2 महिनामा कहिलेकाहीँ खाइयो भने त्यो छुट्टै कुरा हो, नत्र भने म कहिले पनि यो बाहिरको चिजहरू खाँदैन साथीहरू है। यसरी आफ्नो शरीरको लागि चाहिँ यति चाहिँ गर्न सक्नुपर्छ। डक्टरले पनि भन्नुहुन्छ नि, यो हरेक चिजको औषधि भनेको एउटा एक्सर्साइज पनि हो, एउटा खानपिन पनि हो भनेर भन्नुहुन्छ नि डक्टरहरूले। यो राइट कुरा हो साथीहरू। औषधिले मात्रै यदि तपाईँहरू सन्चो गराउन चाहनुहुन्छ भने त्यो असम्भव छ साथीहरू है। त्यही भएर रोग लाग्न नदिन रेगुलर हजुरहरूले आफ्नो शरीरको लागि 1 घन्टा भए पनि आफ्नो शरीरलाई दिनुहोस्। तपाईँलाई प्रेसर, कोलेस्ट्रोल, अनि त्यस पछाडि थाइरोइड, सुगर, अनि यो स्ट्रेसका कुराहरू, प्रेसरका कुराहरू है, हरेक कुराहरूमा चाहिँ यसले हेल्प गर्छ। जिन्दगी बाँच्ने एउटै आधार हो, त्यो हो एक्सर्साइज साथीहरू है। यदि केही हजुरहरूका जिज्ञासा छन् भने हजुरहरूले कमेन्टमा लेख्नुहोला। यदि तपाईँहरू पीडित हुनुहुन्छ भने मैले आफूले एक्सपिरियन्स गरेका कुराहरू फेरि पनि म हजुरहरूलाई भिडियो बनाएर फेरि अपलोड गर्नेछु। यदि मन परे, यदि यो भिडियो इफेक्टिभ लाग्छ भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति भन्छु, धन्यवाद।